राति 11:30 बजे आगलागी भएको थियो र यो आगलागी यहाँ नजिकै भएको ट्रान्समिटरमा सर्ट भएर त्यसपश्चात नजिकै भएको यहाँ जुन पेट्रोल राखिएको थियो, ती पेट्रोलियम पदार्थमा ती आगोको झिल्काले समातेपछि त्यसपश्चात यो यति कार्पेटको कारखानामा आगलागी भएर यहाँ ठुलो धनको क्षति भएको हामी दृश्यमा देखिराखेका छौँ। यो दृश्य यति कार्पेट कारखानाको हो जुन जलेर यति बेला राख भइसकेको छ र यहाँ दर्जनौँ बारुद यन्त्र, त्यसैगरी यहाँ नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना, त्यसैगरी स्थानीयवासीको सक्रियतामा यति बेला आगोलाई नियन्त्रणको प्रयास भइराखेको दृश्य हो हामी देखाइराखेका छौँ। हिजो राति नै आगलागी भएको थियो, यद्यपि अहिलेसम्म पूर्ण रूपमा यो आगलागी नियन्त्रणमा आइसकेको छैन र प्रयास जारी रहेको छ। हामी देख्न सक्छौँ यी मेसिनहरू जलेर राख भएका छन्। यहाँ ठुल्ठुला मेसिनहरू यति कार्पेट उत्पादन गर्ने देशकै ठुलो कार्पेट उद्योगको रूपमा पनि यसलाई हेर्ने गरिएको छ र यो यति कार्पेटको यो कारखाना हो। यहाँ ठुला ठुला मेसिनहरू जलेर राख भएका छन्। त्यसैगरी यति कार्पेट बनाउने र मेटेरियलहरू, त्यसैगरी यति कार्पेटका थुप्रै बन्डलहरू, हजारौँ टनका बन्डलहरू जलेर राख भएका छन्। त्यसैगरी यहाँ थुप्रै र मेटेरियलहरू, त्यसैगरी यहाँ अरू पनि विभिन्न सामग्रीहरू, गाडीहरू, यहाँ भएका गाडीहरू पनि जलेर राख भएका छन्। हामी दृश्यमा देखिराखेका छौँ। यो यति कार्पेटको कारखाना हो जहाँ आगलागी भए पश्चात यहाँ निकै नै भयावह अवस्था सृजना भएको थियो। यहाँका स्थानीयहरू त्राही त्राही जीवन बिताउन बाध्य भएका थिए, किनभने यहाँ ठुलो आगलागी भएको थियो। यो आगलागीसँगै यहाँ भएका केही यो उद्योग परिसरमा भएका यी टहराहरू पनि जलेर राख भएका छन्। त्यसैगरी यो उद्योगकै छेउमा भएका केही घरहरूमा पनि क्षति पुगेको छ। यद्यपि मानवीय क्षति भने अहिलेसम्म केही भएको छैन भनेर हामीलाई जानकारी आएको छ। यद्यपि औपचारिक जानकारी आइसकेको छैन, यसर्थ हामी यतिकै भन्न सक्दैनौँ कि मानवीय क्षति भएको छ या छैन भनेर। यो औपचारिक जानकारी आइसके पश्चात मात्रै हामी यहाँ कतिको क्षति भयो, के के क्षति भयो भन्ने कुरा हामी जानकारी यहाँहरूलाई हामी गराइ नै राख्नेछौँ र हामी दृश्यमा देखिराखेका छौँ। यहाँ र मेटेरियलहरू जलेर राख भएका छन्। यहाँ विभिन्न सामग्रीहरू जुन यति कार्पेट निर्माणका लागि प्रयोगमा ल्याइने गरिन्थ्यो, हामी दृश्यमा देखिरहेका छौँ। बारुद यन्त्रका कर्मचारीहरू यति बेला 11:30 बजेदेखि नै उहाँहरू खटिराख्नु भएको छ, आगोलाई नियन्त्रणको प्रयास गरिराख्नु भएको छ। यो दृश्य यति कार्पेट कारखानाको हो जहाँ आगलागी भए पश्चात यो यति कार्पेट नै यति बेला जलेर राख भएको छ। यहाँ भएका कैयन सामग्रीहरू, बहुमूल्य सामग्रीहरू जलेका छन् र यहाँ खटिएका सुरक्षाकर्मीहरूले केही ती उद्योगमा भएका मेसिनरी सामानहरू बचाएका छन् भनेर भन्नुभएको छ हामीलाई। यद्यपि जुन सामग्रीहरू, बहुमूल्य सामग्रीहरू रहेको थियो, ती सामग्रीहरू पनि जलेका छन्। हामी दृश्यमा देखिरहेका छौँ। यहाँ आगो नियन्त्रणका प्रयासहरू भइराखेका छन्। नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी, त्यसैगरी बारुद यन्त्रका कर्मचारीहरू र स्थानीयवासीहरूको सहयोगमा यो आगो नियन्त्रणको प्रयास भइराखेको दृश्य हो। हामी आगलागी पश्चात नै हामी रिपोर्टिङका लागि यो क्षेत्रमा आएका छौँ।
हामी देखिरहेका छौँ यहाँ निकै नै सक्रिय भएर लाग्नुभएका छन्। यहाँ रातभरि नै यो आगलागीको नियन्त्रणका प्रयासहरू भइरहेका कारण यहाँ ट्याङ्करहरू, बारुद यन्त्रमा भएका पानीहरू यहाँ सर्टेज भइराखेको भन्ने कुरा पनि हामीलाई जानकारीमा आएको छ। किनभने यहाँ दर्जनौँ ट्याङ्करहरू, त्यसै गरी दर्जनौँ बारुद यन्त्रहरू यहाँ आएर आगो नियन्त्रणको प्रयास गरिरहेका छन्। जुन पानी स्टक राखेर बसेका हुन्छन् बारुद यन्त्र, त्यसै गरी दमकलहरू, ती पानीहरू यति बेला अभाव देखिन थालेको छ। यो दृश्य हामी देख्न सक्छौँ। यो दृश्य यति कार्पेट कारखानाको भित्रको दृश्य हो यो। यहाँ थुप्रै बहुमूल्य मेसिनरी सामानहरू छन् जहाँ जलेर राख भएका छन्। हामी दृश्यमा देखिरहेका छौँ। यति कार्पेट निर्माणका र मेटेरियलका सामग्रीहरू पनि पूर्ण रूपमा जलेका छन्। हामी देखिरहेका छौँ। आग लागि भए पश्चात नै हामी रिपोर्टिङका लागि हामी यहाँ तपाईहरूलाई पल पलको खबर दिने क्रममा रहेका छौँ। हामी भक्तपुरको सल्लाघारी स्थित रहेको यो यति कार्पेटको कारखाना हो। अरबको लगानीमा सञ्चालन गरेको यो यति कार्पेट कारखाना यति बेला आगलागीबाट ध्वस्त बनेका छन्। यहाँ आगो नियन्त्रणका प्रयासहरू अझै पनि भइराखेको छ। करिब करिब आगो नियन्त्रण त भइसकेको छ, यद्यपि पूर्ण रूपमा भइसकेको छैन, अझै पनि बलिराखेको छ। अझै पनि मेसिनरीका सामानहरू जलिराखेका छन्। यसर्थ ती सामानहरूलाई जोगाउनका लागि र आगो नियन्त्रणका लागि यहाँ प्रयास अझै पनि जारी रहेको छ। हामी देख्न सक्छौँ दृश्यमा यो यति कार्पेट कारखाना, यहाँ यति कार्पेट ओसार पोसार गर्ने गाडीहरू पनि जलेर राख भएका छन्। यो जुद्ध बारुण यन्त्र हामी देख्न सक्छौँ। आगो नियन्त्रणका प्रयास भइराखेको छ। गए राति 11:30 बजे लागेको यो भीषण आगलागी पश्चात यहाँ यो बारुद यन्त्रहरूले यहाँ आगलागी नियन्त्रणको प्रयास भइराखेको छ। हामी देखिराखेका छौँ यो यति कार्पेट अझै पनि यकिनका साथ भन्न सक्दैनौँ, तर हामी यति भन्न सक्छौँ कि यो यति कार्पेट उत्पादन गर्ने मेसिनरीका सामानहरू जलेर राख भएका छन्। यहाँ भएका हजारौँ टन यति कार्पेट जलेका छन् र अझै पनि प्रयास जारी रहेको छ। अझै पनि नियन्त्रण भइसकेको छैन। 6:30 बजिसके, 5:30 बजिसकेको छ र 11:30 बजे लागेको आग लागि अझै पनि नियन्त्रण आउन सकेको छैन। यहाँ थुप्रै सामग्रीहरू जलेर राख भएका छन्। यो उद्योग नै जलेर राख भएको भन्न हामी सक्छौँ। हामी देखिरहेका छौँ यो दृश्यमा र हामी देखिरहेका छौँ यो दृश्य।
यो अहिले तपाईँहरू कसैले यसरी नकिन्नुहोस्, किनभने हाम्रो कतिको
यति कार्पेट
कतिको क्षति नै बताउन सक्दैन।
कारखाना हो यो।
धेरै दिमाग भइसक्यो।
थुप्रै सामग्रीहरू जलेका छन्, मेसिनरीका सामानहरू जलेका छन्। यति कार्पेटका हजारौं बन्डल, हजारौं टन जलेका छन्। यहाँ भएका सवारी साधनहरू जलेका छन्। हामी देखिरहेका छौँ दृश्यमा अहिले आगो नियन्त्रणको प्रयासहरू अझै पनि भइराखेको छ। 11:30 बजे रातिबाट नै यो आगलागी नियन्त्रणको प्रयास भइराखेको छ। तपाईहरूलाई हामी यति कार्पेट कारखानाबाट प्रत्यक्ष यो जानकारी गराइराखेका छौँ। यहाँ दर्जनौँ बारुद यन्त्र, दमकलहरू, यहाँ बारुद यन्त्रका कर्मचारीहरू, नेपाली सेनाका टोली, सशस्त्र प्रहरीका टोली, त्यसैगरी नेपाल प्रहरीका टोली। हामी यो यति कार्पेट कारखाना परिसरमा छौँ जहाँ आगलागीबाट पूर्ण रूपमा छेदविच्छेद भएको छ। हामी देखिरहेका छौँ यो दृश्य। यति बेला आगो नियन्त्रणका प्रयासहरू भइरहेको छ र हामी यो दृश्य तपाईहरूलाई पल पलको खबर दिइरहेका छौँ। यति बेला
अब तिनजना छ यहाँबाट भनेर भन अनि
हामी